हेलो अनि गुड आफ्टरनुन भन्नुपर्छ, किनभने अहिले समय भनेर हजुरहरूको 5 बजिसक्यो। अनि आज निश्चल खतिवडा भ्लग्समा चाहिँ हजुरहरूले फेरि यहाँ रियाक्सन भिडियो देख्न सक्नुहुन्छ, किनभने निश्चल खतिवडा भ्लग्स यानि म अहिले अलिक बिरामी छु, तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। 8 दिन भइसक्यो बिरामी भएको पनि, कति लङ समयसम्म बिरामी भइयो होइन। त्यसको कारणले गर्दाखेरि अब आज चाहिँ भ्लग त बनिएन नि त नि बिरामी भइसकेपछि, त्यसैले आज चाहिँ ट्याक्क लगाएर रियाक्सन दिनु पर्ला, रियाक्सन भिडियो बनाउनु पर्ला भनेर ट्याक्क लगाएर हामी चाहिँ रियाक्सन गर्न जाँदैछौँ नेपाली सिआइडी प्यारोडी भिडियोमा होइन। ल, तपाईँहरूले नि हामीलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु। ल भिडियो स्टार्ट गरौँ है त।
हामी सिआइडी अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म र देउसीदेखि भैलोसम्म।
के भने सर, भने के मिले छैन, इन्ट्रो त मिल्नु पऱ्यो नि कमसेकम।
देउसी भैलो
ल त मिलाएर देखाएर हेरौँ ल।
नेपाली सिआइडी हेर्न नभुल्नु होला, हरेक राति बिहान 6 बजे।
हरेक राति बिहान 6 बजे के भने यो झिनी बोले यार, झिनी बोले हुन्छ यार, नबोल नि जे पनि त यार ब्रो।
यही भएर हो कि हामीले कहिले केही नबनाउने। जे पनि
सानवी फुड अपार्टमेन्ट अब स्पोन्सरसिप चाहिँ राम्रै पाएन केटाहरूले चाहिँ। 4 days before the case. Music सिउजिक पनि राम्रो हाले होइन केटाहरूले, जे होस् काम गर्ने नोकर हो क्या बुढा।
मालिक, तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो यो, हेर्नु त।
जाऊ तिमी आफ्नो काम गर।
गर गर आफ्नो काम गर।
त्यो बेलामा उहाँले हामीसँग केही लुकाइरहनु भएको थियो। मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनपर्छ।
अनि अरू के भएको थियो?
उहाँको आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन। त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही।
तर आँसु चाहिँ थियो,
मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो। त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
आफै चोटे क्या हो।
बल्ल बल्ल माइत जान पाएको थिएँ। त्यसो भए अब हामीले बाउलाई बोलाएर क्रिया गरिहाल्नुपर्छ।
के थाहा जिउँदो पो छन् कि, त्यही पनि बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
त्यही त यार, यो बुढी नै हो खुनी।
त्यसो भए अब के गर्ने त?
Hello CID,
CID
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ।
कुछ न कुछ त गडबड है दया, कुछ न कुछ।
त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
यो बुढीले गरे हो स्योर थाहा पाइसकेँ मैले, बुढीलाई समाइदियो हुन्छ।
म त यो घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको।
तँलाई कसले बिजाउल भन्यो? जागर चिया बना। नोकर, दुई कौडीको नोकर भएर थुक्ने थुक्नु।
चिया बनाएर है, दुध हाले है ब्रो, दुध हाले चिया है, दुध हाले चिया
भनेपछि सम्पत्तिको लागि आफ्नै बुढोलाई मारियो होइन त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
हो यसले यो बुढीले मारे है।
म त एक हप्तालाई माइत गएको थिएँ दर खानलाई, यहाँ आउँदा यस्तो सुन्छु।
दर, अब तिजको दर होइन, 13 दिने काटो चाहिँ जेलमै बसेर खानु पर्छ।
सर अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
दया,
म त रेडी हो नि सर।
रेडी हो म पनि
अभिजित,
म नि रेडी हो सर।
रेडी हो।
गाइस बी सिरियस।
कस्तो हँसायो केटाले,
हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबैभन्दा पहिला चाहिँ हामीले तपाईँको छाम्नुपर्ने हुन्छ, घर छाम्नुपर्ने हुन्छ। र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर खुसी छैन, एक पाइला हल्लिनु त्यहाँबाट फेरि।
तपाईँको साम्नु पर्ने हुन्छ त्यहाँ।
दया, तिमी यता हेर, अभिजित तिमी यता हेर, म बुढीलाई हेर्छु।
अन्त चिया कसरी ल्याउनु बनाएर यार?
मतलब खानतलासी गर्छु। जाऊ केटा हो, get to work, get to work, come on. Abhijit, जे जे भेट्छौ त्यो त्यो उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छ सबै उठाऊ।
CID आएपछि स्योर केस सल्भ हुन्छ मलाई थाहा छ है। डाक्टर सालुखे खोइ त, डाक्टर सालुखे चाहिँ के भेट्ने अब अभिजितले? के भेट्यो अभिजितले?
सर नभन्दै कपाल भेटाएँ।
कपाल कस्तो छ कपाल?
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित?
बुझेँ सर।
के अब खुनीले अब यहाँ भान्सामा मान्छेको खुन गरेर राखेको भनेर क्या? अब मैले हालेको त भएन, यस्तो सिआइडीले यस्तो काम गर्दैन है। CID is so much disciplined and focus towards their work. यसले के कराएर आवे?
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
के न होला भनेर दालै रातो र कालो दाल देखाएर दालै कालो छ अरे। कट्टु छामे त पैसा भेट्यो के हुन्छ? बाँडेर लिने होला होइन, बाँडेर लिने होला स्योर। त्यो त भएन नि, भएन है ब्रो, भएन, गलत प्यारोडी हुँदैछ यो। पेनड्राइभ, पेनड्राइभभित्र के हुनसक्छ?
पेनड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
सर, सर चिया।
चिया? तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने जान्छु फेरि। यस्तो गरम चिया खान्छु म। जा चिसो ल्याइज त।
अघि नै चाहिँ आफै चिया बना भन्ने हो होइन, हटाएर रहेछ नि बुढा।
म त सर, पेनड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गरे अभिजित? यसमा त सबुत भेटिन सक्छ नि। यो म राख्छु।
घर गएर हेर्छु अनि भिडियो, म घर गएर भिडियो हेर्छु भन्नु छैन बरु सिधै। आफ्टर 3 आवर्स के न के त भेटियो अभिजित।
यहाँ केही न केही त गडबड छ। यो बुढाको कोही न कोहीसँग पक्कै पनि दुश्मनी हुनुपर्छ।
तर के छ त?
ए बुढी, ए नोकर, कुरो कुरो भन्, तिमीहरूले के कुरा लुकाएर छौ? सिधा सिधा भन्, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
मलाई त दाइले दिनुभएको हो।
चाबी त, चाबी खोइ?
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त?
हो
बिना हिँडाको घरको दराज यसको जरिवाना हुन्छ तँलाई 50,000।
दया, इसे पकड़ो, यही खूनी है दया, यही खूनी है।
मसँग त जम्मा 200 रुपियाँ छ।
चाबी
सर, मलाई त यही माथि शङ्का लागेको छ क्या।
मलाई पनि। अभिजित, तिमी यसो कल हिस्ट्री चेक गर त।
होइन होइन, यो खुनी होइन, मलाई थाहा छ, मलाई माथि विश्वास छ यार, यो खुनी होइन। ओ निरु उता गएर हल्ला गर्नु भन्न यार मम्मीहरूलाई।
सर ब्यालेन्स त जेरो रहेछ, के गर्ने?
छोडे छोडे, ल ल, चेक भइसक्यो, चेक भइसक्यो, they they they.
कस्तो सिआइडी हो है, ब्यालेन्स नै छैन त यार। टट
अब अगाडि आएर सबलाई भन् तँलाई को माथि शङ्का छ।
के भन्ने,
र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन्।
भन् भन् भन्।
अब आफू त करियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
होटल में ही कुछ गड़बड़ है दया। ए अँ चिठी नि आएको थियो यार, बिर्सिरह।
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन? भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
अह, चित्र होइन अभिजित, स्केच बन्छ।
पेन्टिङ ए
स्केच आर्टिस्टलाई बोलाऊ।
कोही सेन्स है भाइ इस बात में भन्छ।
अनि दया, तिमी त मुर्दा लास जस्तो केही बोल्दा नि बोल्दैनौ त। तिम्रो केही काम पनि देखिनँ मैले। बरु जाऊ गुलेर आऊ।
कहाँ सर, बिहान भयो हगेको, अब कहाँ दुईचोटि आउँदैन नि।
ठ्याट, मैले कहाँ तिम्रो गु भनेको त? मैले त्यो बुढो गु भनेको। गुबाट धेरै कुरा पत्ता लाग्छ दया। त्यो गु निकाल र मलाई सालुङ्कीलाई देऊ, धेरै कुरा पत्ता लाग्छ।
बिहान भर हगेर
जाऊ है ल।
छि
सर हामीले स्केचबाट केही न केही पत्ता लगाउन सक्छौँ।
सक्छौँ है सक्छौँ अभिजित।
अनि नोकर, तैँ त्यो मालिकनी बुढीमा शङ्का छ कि छैन?
त्यस्तो त छैन सर, उहाँ अलिक छुच्ची चाहिँ छुच्ची हुनुहुन्छ अनि मालिकलाई नि कराइराख्नुहुन्छ, तर मालिक मसँग अलिक धेरै मिल्ने भएको भएर होला सायद अलि उहाँहरूलाई शङ्का लागेको।
ए
होला होला है होला।
ओ my God,
के भयो सर?
के भयो के भयो के भयो?
के भयो?
बिहान भर्खर ब्यालेन्स हाल्दै सकिएछ अरे।
हट, फोनै कसैलाई गरेको छैन, ब्यालेन्स सकेको अरे यार।
ल अब पहिला त्यो स्केच बनाऊ, अनि त्यसपछि मलाई यो घरको सिसिटिभी फुटेज चाहियो।
हावा
सिसिटिभी क्यामेरा छैन यो घरमा,
सिसिटिभी क्यामेरा छैन यति ठुलो घरमा? थैट अभिजित।
घरमा कसले हान्छ यार क्यामेरा यार।
ल यो हो नाइट भिजनको सिसिटिभी क्यामेरा। यसको क्यामेराहरू एकदम एफोर्डेबल प्राइसमा आउँछ। यसको भिडियो क्वालिटी।
त्यो त प्रमोसन भयो है,
मसँग पैसै छैन।
ए पैसा
प्रमोसन।
कस्तो थियो अनुहार?
त्यो मान्छेको दुईवटा खुट्टा थियो, अनि दुईवटा हात थियो, अनि दुईवटा आँखा थियो, अनि दुईवटा कान थियो, अनि एउटा टाउको थियो,
दुईवटा नाक थियो, दुईवटा कान पनि थियो होला होइन, अनि मुख एउटा थियो होला, दाँत थियो होला 32वटा।
अनि यति नै हो।
अब यही खोज्दै चाहिँ होइन है, प्लिज है। लो प्यारोडी नै नु खालको भयो नि त ब्रो यार,
एक्सक्युज मी, तपाईँले यसलाई चिन्नु भएको छ यो मान्छेलाई? छैन है?
कसले चिने हुन्छ ब्रो यार त्यस्तो मान्छेलाई यार।
ऊ बुवालाई थाहा होला। बुवालाई बुवा, तपाईँले यो मान्छेलाई चिन्नु भएको छ?
त्यही जसले स्केच बनायो त्यसलाई देखायो भने त्यसले उल्टै त्यसले आफै चिन्दैन होला यार।
हस् हस्, धन्यवाद।
अब अरूलाई सोध्दैन यार,
नानीले चिने कि
सानो चिनेको छ यो मान्छेलाई? छैन? ब्रदर, यो मान्छेले चिन्नु भएको छ?
छैन नि दाइ, चिनेन।
छैन है?
साँच्चै खोज्दै हिँड्ने है डुडहरू।
तपाईँले यो मान्छेलाई चिन्नु भएको छ? यो मान्छेले चिने?
यो एउटा धनी बुढो हो, एकदमै ठुलो।
मेरो भाइ हाँसे यार, मेरो भाइलाई कहाँबाट हिँडिरहेको मान्छेलाई च्याप समातेर बाबु चिने खाएन भनिदेऊ भन्न लागेको कि।
मान्छेले कसैले चिन्दैन भन्छ यार। यतातिर जाउँ।
सर 3 घन्टादेखि हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन।
आफ्टर फ्यु आवर्स अब लाग्छ मैले थाहा पाइसकेँ।
सर कहाँ मोमोको बाहना आइरह?
मोमो, यसको मतलब थाहा पायो अभिजित।
थाहा त पाएँ सर, तर sir we are CID, we should be discipline. हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
सही बात है अभिजित। खोइ त्यो बुढो म गइसक्यो क्या। ल
अभिजित आइज, यहाँ बफमा स्पेसल पाउँछ, आइज।
अह, गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो।
एक्टिङ चाहिँ जे होस् दामी हो कि, दामी हो, दामी नै हो एक्टिङ चाहिँ।
मलाई बफ मोमो मिठो लाग्दैन, मलाई चिकन मोमो मिठो लाग्छ। दाइ चिकन मोमो छ?
बिचरा दया यार, तिनीहरू चाहिँ मोमो खाएर आयो, दया यहाँ गु निकालेर आयो यार।
हेलो डाक्टर सालुके साहब।
को यो को राम्रो राम्रो केटीहरू देखा पर्छ त बल्ल जल्ल यार। अन्त बुङ्गाहरूमा देखा परेको छ, बल्ल राम्रो केटी देखा पऱ्यो भने ल अब मजा आउँछ यो। ए त्यसको होटेल थियो भनेको थियो त्यो बुढोको, त्यही होटेलमा
सर के थियो होला?
हेलो दिदी, यो अफिसमा।
होला के
दिदी, दिदी कसलाई बना?
त्यही त, यसले बोल्नै जान्दैन क्या। हेलो बेबी, यो होटेलको ओनर।
बहिनी बेबी।
एक्सक्युज मी म्याम, यो होटलको ओनर हामीले बुढा भन्ने थाहा पायौँ, त्यसले हामी यहाँ केही सोधपुछ गर्न आएको। अभिजित, केही सोधपुछ गर।
गरौँ गरौँ,
मलाई तिम्रो इन्स्टाग्राम आइडी भन न।
मलाई पनि देऊ है, अनि म नि रिक्वेस्ट पठाउँछु है।
अभिजित, छि, तिमी यति ठुलो अफिसर भएर इन्स्टाग्राम आइडी माग्छौ?
त्यही त
नम्बर माग न।
नम्बर देऊ न, नम्बर।
नम्बर त नमागौँ होला हौ। को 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 जे हो क्या, खुनी हो क्या, खुनी कहाँ निक्ल्यो यो? यसले ठुल्ठुलो आँखा लगाएर हेरेर आयो, यो खुनी हुनुपर्छ पक्कै पनि। भाग्यो भाग्यो भाग्यो,
सर त्यो भाग्यो त।
किन भागिदियो, किन भागिदियो, किन भाग्यो? समाज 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 केटा समाज, कुनै पुल लड्यो यार। गोली हान्दै गोली हान्दै न गाइज, गोली हानिदिउँ।
हो सर, मैले मारे हो।
अँ कसलाई?
तेरो मालिकसँग के दुश्मन थियो?
ए हेरिसक्यो नि
तैँले किन मारिस् तेरो मालिकलाई?
मालिक? को मालिक? मैले त आफ्नो बुढी पो भने त।
बुढी? बुढीलाई चाहिँ किन?
आफूले यहाँ कट्टु फेर्ने पैसा छैन, उसलाई उहाँ टिकटक बनाउन आइफोन चाहियो अरे।
केसको बारेमा केही बोल्दिनँ।
लास, यसको मतलब तिमीले थाहा पायो दया?
ल के के थाहा पायो?
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ।
मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको रहेछ।
खास ए के रहेछ त नि?
तिमीहरू दुईजना गलत छौ, यसको सास रोकेको रहेछ।
सास त ठिक छ सर, यसको धड्कन पनि रोकेको।
ओहो हो हो नि एकदम। सिआइडीले कहिले गलत कुरा गर्छ यार। अब के हुन्छ यसलाई?
यसलाई मारियो होइन त, अब त 50 वर्ष जेल जान्छस्।
जेल क्यान्सल के के हो? अभिजित दया नल्याऊ नि तिमीहरू घुस यार।
तिमीले के चिने यसलाई?
छैन नि, को हो?
दया, चिने तिमीले यसलाई?
छैन नि, को हो यो मान्छे?
मैले पनि चिनेको छैन, मैले भर्खर देखेँ यार, को हो यो मान्छे?
फाल्तु।
जो पायो त्यो मान्छेलाई के टेन्सन दिने, छोडिदिउँ भन्दा न बाबु।
उहाँ कहाँ जानुभयो, के गर्नुभयो त्यो चाहिँ थाहा भएन। उहाँ मेडिकल चाहिँ गइरहनुहुन्थ्यो, केही बिरामी पो थियो कि? तपाईँहरू त्यहाँ मेडिकल गएर बुझ्नु न, केही पत्ता पो लाग्छ कि।
त्यहाँ गर्न फेरि गु चेक गर्न लाउने हो क्या दयालाई बिचरा यार। आफूले मोमो खाएर दयालाई चाहिँ गु चेक गर्न लाग्यो है त बिचरा। औषधि पसल
यो मान्छे मेडिकलमा सधैँ आइरहन्छ अरे। यो मान्छेले यहाँबाट डेली लाने सामान के हो त्यो देखाउनुहोस् मलाई।
के लाँदा यसले?
के हो है?
छि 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 छि, बुढो त एक नम्बरको हरामी रहेछ। बुढो खाना पनि एक नम्बरको बोको रहेछ बुढो। यस्तो यस्तो हेर, हामी फेरि आउन सक्छौँ इन्भेस्टिगेसनमा।
अनि बोल्ने किन बाबु खुसीको?
दिनकै मेडिकल भनेपछि त्यो बुढो एक नम्बरको बोका रहेछ।
फटा
भनेपछि यो केसलाई हामीले एकदम सिरियसली लिनुपर्छ, बुझ्यो नि केटा हो? केटा हो?
कहाँ केटाहरू है? तरकारी किन्न थाल्यो क्या?
कहाँ 200 भने?
ए कलमुलो किन्न थाल्यो।
कहाँ यो त 80 रुपियाँ होला नि।
70मा आउँछ त यार।
नेपाली सिआइडी हो,
आउँछ आउँछ।
केटा हो?
नेपाली सिआइडी लाइक
के हो पारा तिमीहरूको? 60मा आइहाल्छ नि।
आउँदैन त, आउँदैन।
अझै आउँदैन?
सर फेरि
ल हालिहाल्नु हालिहाल्नु।
भएन है, बन्दुक देखाएर तर्साउनु भएन है।
हामीले बुकको रिपोर्ट चाँडै पत्ता लगाउन सक्यो भने चाहिँ धेरै कुरा पत्ता लाग्न सक्छ।
सालुङ्के सर एकदम बेइमानी रहेछ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नुभयो होला।
मर्या घोषणा गरिदिन्छ क्या यिनीहरूले त।
ल बोडालु बोडालु बोडालु, ल ल मै हाल्छु कि तपाईँहरू ल हालु।
ए सालुके डुप्लिकेट सालुके यार।
सालुङ्के, तिमीले बुकको रिपोर्ट निकाल्यौ त?
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
ल सर, त्यति बेलासम्म हामी जुतपत्ती खेलौँ।
छि अभिजित, के कुरा गरेको?
खेलाओ खेलाओ केटा खेलाओ, के खेल्ने खेलाउनु?
यति ठुलो अफिसर भएर जुत्पति खेल्छौ तिमी? म्यारिज खेल्नु
तास खेलौँ। ए म्यारिज पो हो, खेलौँ खेलौँ, खेल्नुपर्छ केटाहरू, नखेल हुन्छ यार। प्लिज नखाऊ है, कतै खाला फेरि खाइदियो अरे गुने।
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो। हेर त दया।
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
बासी होइन ढुसी नै परे खास।
यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो। त्यो डन अलिक काले काले र मोटे मोटे छ। यदि त्यसलाई भेट्ने हो भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
ए राम, एउटा गुबाट यत्रो थाहा हुन्छ त्यही भने
होइन, गुसुङ्गेले यत्रो धेरै कुरा पत्ता लाग्छ।
लागिहाल्छ नि बस, डाक्टर सालुङ्के पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
गु हेरेर त मान्छेलाई के के भयो, यसको साथीको हो, यसको दाइको हो, भाइको हो, यसो थाहा हुन्छ क्या।
हेलो, it's me ACP सिआइडीबाट।
कालीडाउन
CID?
हेरी
ओए भाइ, दुईटा चिया लिएर आइज।
रेस्पेक्ट।
अँ भन, के काम थियो?
हँसाइदियो यार, हँसाइदियो हँसाइदियो, दुइटै आफै आइदियो यार।
यो मान्छे केही दिनदेखि बेपत्ता छ। तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर। भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
म भन्दिनँ,
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
किन?
मेरो छोरोलाई मनपर्ने केटी त्यसलाई पनि मन पर्यो अरे। त्यसैले मैले माऱ्यो भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तँसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
सही बात सही। अब पैसा रहेछ म गरिहाल्छु नि। अब ब्याङ्क बुङ्क हानिसक्यो होला अब त।
त्यो सेतो सर्ट
यो हेर त फटा,
अँ देखिरहेको छु सर, अँ देखिरहेको छु।
त्यो चाहिँ मेरो छोरा हो।
तिम्रो छोरा हो भने छोरै मारिदियो, बाउसँग पैसा लिएर छोरा मारिदियो, त्यो फटा रहेछ नि यार बुढा।
गलत काम भयो अभिजित, गलत काम भयो।
पैसा लिएर मैले मान्छे मारेँ।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
थ्याट, के कुरा गरेर अभिजित? दहीले कट नफेर 6 महिना भइसक्यो।
बिचरा दया
मेरै 3 महिना भइसक्यो।
अनि त हालत कस्तो छ?
बिचरा अभिजित कट्टु पनि फेर्नु पाएन।
कुरा के भन्दा नि केटा हो, यिनीहरू अलिक धनी परिवारको हो क्या। यिनीहरूको यसो केस सल्टाउनु पाए त दसैँमा लुगा आउँथ्यो नि हामीलाई।
अभि यो भएन भएन भएन
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त हेर मरिसक्यो, त्यो फिक्स मरिसक्यो, आउँदैन फर्केर। अब यसो कसैलाई यसो दोषी बनाइदियो समातेर उडाइदिउँ, सिम्पल।
सर आइडिया छ है सर, आइडिया छ।
है। आफ्टर 4 डेज, 4 दिनको इन्भेस्टिगेसन पछि सिआइडीले के थाहा पाए त? CID finally back in the murder house. Murder house भन्नाले मर्डर भएको नै थाहा आएन, यति मर्डर भने भन्नुहोस्।
हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ। Hello, oh my god, what,
hello, के भयो?
oh shit, हामीले भर्खरै एउटा लास फेला पारेका छौँ
खोइ त लास्ट हेर्नु पऱ्यो नि पहिला यार।
बिचरा।
के भयो खोइ? कसको लास्ट ल्याएर देख्नुभयो यिनीहरूले?
तर त्यो लास चाहिँ केटीको थियो।
ए
अनि म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो।
भनिदियो।
हेलो म्याम, हामीले थाहा पाइसक्यौँ, दोषी को हो भनेर। हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
को रहेछ दोषी, को रहेछ त हत्यारा? के यो कामदार रहेछ हत्यारा?
म कसरी सर? तपाईँले किन हेर्नु भएको त्यस्तो?
हो र?
तैँले हामीलाई फर्स्टमा फोन गरिस् किनकि तँमाथि हामीलाई शङ्का नहोस् भनेर। लास्टमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेको छ नि। अभिजित, यही हो हत्यारा।
एपिसोड पो हेरे यार हामी सिआइडी यार, उसले मारिदियो यार।
होइन सर,
के हो हत्यारा होइन, प्याट्टी मारिदियो यार। केस क्लोज, केस सल्भ भयो। Happy face, happy face. Finally case solve भइसकेको छ 20 मिनटमा। है है ल बुढो आयो त, बुढो आयो, बुढो आयो। बिचरालाई यत्तिकै मारिदियो यार कामदारलाई। के हो सुन्नु है, बिचरा त्यो कामदारलाई यत्तिकै मारिदियो यार।
मिसन सक्सेस, मिसन सक्सेस भयो हाम्रो। गाइस, तपाईँ मसँग कुरा गर्नु हिँड्दै त आउनु त, आउनु, हामी गएको आउनु, आउनु।
को ढलेको?
होइन, कोही होइन, कोही होइन, आउनु। तपाईँलाई कसले गायब गरेको थियो, कसले किडन्याप गरेको थियो, यो चिठीमा कसको धम्की आएको थियो?
धम्की? के को धम्की हुनु? यो त टिकट थियो नि त्यसमा।
टिकट?
आएको
के को टिकट?
थाइल्यान्डको।
थाइल्यान्ड चाहिँ किन? पत्तैन।
ल।
ल हेर त, फोटोसप पनि यस्तो हुन्छ फोटोसप यार, बिना काममा त्यो एउटा मान्छेलाई मारिदियो यार। के सल्भ गर्ने न्युमा दुईजनालाई मारिदियो, पैसा लिएर बाउसँग पैसा लिएर त्यसकै छोरा मारिदियो, अनि त्यसपछि कामदारलाई बिचरा यत्तिकै मारिदियो। सो गाइज अल राइट, आजलाई यति नै गरौँ होइन। अब सकिसक्यो भिडियो पनि। अब एनिवेज अब तपाईँहरूलाई अब यदि यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी फेरि भोलिदेखि रेगुलर रूपमा भ्लग ल्याउनेछौँ, किनभने आज अलि बढी नै बिरामी भएर खोकी लागेको कारणले गर्दाखेरि आज हामीले भ्लग ल्याउन पाएनौँ। सो गाइज आज यति भन्दै आजलाई छुट्टिनु पर्ला। So bye bye guys,